कुनै समय यो खोलाले अटो, मान्छे, गाई, भैँसी बगाएको थियो। हेर्नु, अहिले यति यो जलवायु परिवर्तन भन्छ नि, हेर्नु त यहाँ यसरी सुकेको छ। यो चाहिँ तल खेत रोप्नको लागि बेर्ना, धान बेर्नाको राख्नको लागि चाहिँ यो पानी हो। अब यस्तो अवस्था छ अहिले धान रोप्नको लागि। अब आकाशबाट के अब भरोसा पनि छैन। अब यो कुलो नहर खोला नालाको कति दिन चाहिँ बाँच्ने यसको भरमा। अब यसमा बोरिङको आवश्यक छ कि सरकारले हेर्नुपर्ने कुरो हो। हेर्नुहोस् यस्तो छ यो खोलो, पछि पानी आयो भने यस्तो हुन्छ कि मान्छे बगाउने, ओहो के हुन्छ के। हेर्नु त यो धानको बेर्ना हो, पानी नपाएर कति पहेँलो भएको छ। यी खेतका आलीहरू गराहरू फाट्न लागे। अब यतातिर हेर्नु, पानी नभएर यसरी फाटेको छ जमिन। यसरी फाट्दाखेरि अनि किसानीले कसरी चाहिँ सन्तुष्टि हुने हेर्न त। यो पानी नै छैन सिँचाइको लागि, एउटा रोपौँ भन्यो भने गरौँ भन्यो भने एउटा पानी पनि छैन। अनि कसरी चाहिँ हामीले यो धान खाने, कसरी निर्वाह गर्ने, कसरी जिन्दगी चलाउने, यस्तो छ नि त। पानी कुलोको भनेको यत्रै आउँछ हेर्नु त, यति आउनु सानो आउँछ। यो गराको लागि कति ठाउँमा भ्याउँछ हेर्नु त। आकाशको यस्तो छ ताल हैन। अब यो तालले धान खाउला, भात खाउला, पेट भराउला भन्ने चान्स छैन योचोटि। अब मेन कुरो भनेको पानी छैन, आकाशबाट पानी छैन। यो जमिनको कति भर पर्ने, यो खोला नाला सुकिसके यस्तो छ। यो चारी चारी ल्याएको पानी हो यो, यस्तो छ है। अब यतातिर हेर्ने भने पहेँलो भएको छ यो, माथिबाट पानी आउँदैन। अनि कसरी चाहिँ यसको सुधार हुन्छ हैन, गाह्रो छ किसानीहरूलाई। त्यही भएर सिस्ना जरो नखान्जी हुँदैन योचोटि भनेको छु। त्यो 100% जस्तो होला जस्तो लाग्छ मलाई। यो आकाशको पानी देखेर मलाई के कुरो याद आयो भने मायाको कति महत्त्व हुँदो रहेछ, ढोका दिएपछि थाहा हुँदो रहेछ भन्ने थाहा एउटा भनाइ छ नि, हो त्यस्तै पानीको कति महत्त्व हुँदो रहेछ हेर्नु त। अब यो धान खेती लाएर जिन्दगी निर्वाह गर्ने मान्छेले त कति टेन्सन छ, कति पानीको महत्त्व छ। जब बजारमा अरू गरेको धान किनेर खाने, पैसा सस्तै छ, त्यस्ता मान्छेले केही प्रब्लम पनि हुँदैन, समस्या पनि हुँदैन। पानीको महत्त्व के हो त्यो पनि थाहा हुँदैन, सबै किनेर खाएपछि त। अब जब किसानीहरू हुन्छन् नि, अब यो धान खेती नलाइ नहुने, धान खेती नलाएर जिन्दगी नै नचल्ने, त्यस्तो अवस्थामा चाहिँ धेरै समस्या हुँदो रहेछ, कति पानीको समस्या हुँदो रहेछ। हेर्नु त यहाँ योमा यो छ नि, पुरा गराहरू फाटिसकेको छ। यो पानी पनि त्यही पनि अब यहाँदेखि ऊ माथि यत्रो गाउँ छ, यो गाउँले पानी यो यही पानी युज गर्ने हो। अब भनेपछि अब कति समस्या होला। सरकारले चाहिँ यतातिर किन ध्यान दिँदैन, सिँचाइ दिनुपर्छ, बुद्धि बोरिङहरू चाहिँ आवश्यक परेको हुनसक्छ भन्ने किन सोच्दैन? सरकारले किन हार्छ, सरकारले किन चाहिँ चुनाव आइसकेपछि उसले अर्को जित्दैन त? हो हेर्नुहोस्, यही समस्या, गाउँमा सिँचाइ नदिनु हैन, किसानहरूको माग पुरा नहुनु, यही नै हो। सो तपाईँहरूको ठाउँमा पनि कस्तो छ के छ है, यस्तो छ हाम्रो ठाउँमा। अब यो धान खेती लगाउनको लागि यो बेर्ना यस्तो भएका छन्। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।